जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम सोमबारदेखि शुक्रबारसम्म सातामा 5 दिन बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी पाएपछि प्राप्त गरेका उपलब्धिको समीक्षा पनि यो कार्यक्रममा हुनेछ। सँगै पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी रहनेछ। आजको कार्यक्रम इलामको सूर्योदय नगरपालिकाको काम र गतिविधिसँग केन्द्रित रहनेछ। इलामका फिक्कल, पञ्चकन्या र कन्याम तथा गोर्खे, पशुपतिनगर, श्रीयन्तु, समालबुङ, लक्ष्मीपुर लगायतका गाविसका केही ओडा मिलाएर यो नगरपालिकाको संरचना तयार भएको हो। 225.52 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो पालिकाको मध्य भाग भएर मेची राजमार्ग पार भएको छ। पश्चिममा इलाम नगरपालिका, उत्तरमा माई जोगमाई गाउँपालिका, दक्षिणमा रोङ गाउँपालिका र पूर्वमा भारतको पश्चिम बंगाल राज्य अन्तर्गत दार्जीलिङ जिल्लाले छेकेको सूर्योदय नगरपालिकाको केन्द्र फिक्कल बजार तोकिएको छ। यो इलामको पुरानो बजार मध्येको एक हो र हाल पनि पूर्वी इलामको मुख्य व्यापारिक केन्द्र पनि हो। यहीँबाट पशुपति नगरतर्फको सडक छुटिन्छ। यो नगरपालिका चिया, अलैँची, दुध, आलु लगायतका नगदे बालीका लागि चर्चित छ। देशको एकमात्र अलैँची विकास केन्द्र पनि यही नगरमा पर्छ। आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक तथा पर्यटनको विकास सँगसँगै हुन सक्ने सहरीकरणलाई व्यवस्थित गरी आधुनिक शैलीको व्यवस्थित नगर विकास योजना निर्माण गरी सीमित आर्थिक र सामाजिक स्रोत तथा सक्षम स्थानीय निकायका रूपमा सहरी व्यवस्थापनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ प्रारम्भिक चरणमा सूर्योदय नगरपालिका प्रवेश गरेको छ। प्राकृतिक सुन्दरता र सांस्कृतिक तथा पर्यटनलाई प्रवर्धन गर्ने क्रममा यो नगरपालिकाको कन्याम उपयुक्त गन्तव्य हो, जहाँ मनोरम चिया बगान, सूर्योदय सूर्यास्तको दृश्य, सुन्दर हरियाली डाँडाकाँडा, हिमशृङ्खला तथा तराईका फाँटहरू, रमणीय प्राकृतिक सौन्दर्यले भरिपूर्ण दृश्यावलोकन गर्न पाउनु आफैमा गौरवान्वित महसुस हुने विषय हुन्। विभिन्न जात जाति, धर्म, वर्ग, पेसा, व्यवसाय भएका मानिसहरूको बसोबास रहेको यो नगरपालिकामा थुप्रै सम्भावना छन्। एकातिर पर्यटकीय क्षेत्रका रूपमा कन्याम छ भने अर्कोतिर श्रीयन्तु र पशुपति नगरले सौन्दर्य थपेका छन्। लोपोन्मुख लेप्चा जातिको ऐतिहासिक स्थलको रूपमा पनि यो क्षेत्रले छुट्टै पहिचान बोकेको छ। यो नगरपालिकाभित्र एउटा स्नातक तहसम्म अध्ययन हुने क्याम्पस सञ्चालित छ भने सामुदायिक विद्यालय अन्तर्गत प्राथमिक विद्यालयदेखि 10+2 सम्मका 9वटा र सामुदायिक र निजी गरी थुप्रै शैक्षिक संस्थाहरू सञ्चालित छन्। सूर्योदय नगरपालिकामा कसरी काम भइरहेको छ त? यसै विषयमा मेयर रणबहादुर राईसँग कुराकानी गरौं। मेयरज्यू, कार्यक्रम जनप्रतिनिधिमा स्वागत छ।
धन्यवाद छ।
तपाईँले नेतृत्व गर्नुभएको नगरलाई संक्षिप्त रूपमा चिनाइदिनु न, यो कस्तो नगर हो?
म रणबहादुर राई, सूर्योदय नगरपालिकाको नगर प्रमुख। र सूर्योदय नगरपालिका भनेको चाहिँ कोशी प्रदेशमा रहेको एउटा पर्यटकीय नगरी हो। यो पर्यटकीय नगरी मात्र होइन, यो थुप्रै अहिले चिन्ने जिल्ला इलाम जिल्ला चिनिन्छ। त्यो इलाम जिल्लाको पनि महत्त्वपूर्ण चाहिँ उत्पादन हुने 5 अको विशेष गरेर नगदी बालीहरू उत्पादन हुने नगरपालिका हो। साथै भारतको महत्त्वपूर्ण पर्यटकीय स्थल दार्जिलिङसँग ठ्याक्कै जोडिएको अथवा भारतको वेस्ट बेङ्गलसँग जोडिएको सीमाको यो चाहिँ नगरपालिका पनि हो। र यो नगरपालिकालाई सुशासनको क्षेत्रमा उत्कृष्ट काम गरेर यो 81-82मा 753 पालिकाहरूमध्ये राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले गरेको जुन चाहिँ अथवा यसको पालिकाहरूमध्येको चाहिँ एसेसमेन्टमा चाहिँ उत्कृष्ट दोस्रो भएका पालिका पनि हो भने अन्य थुप्रै तरिकाले यो नगरपालिकालाई चिनिन्छ, जहाँ कन्याम छ, जहाँ श्रीअन्तु छ, जहाँ थुम्के छ, त्यसरी पशुपति नगर, फिक्कल, त्यसरी यो पालिकालाई चाहिँ चिनिएको छ, चिनिन्छ।
खासमा अलिकति अब तपाईँले जोड्नु भएको सन्दर्भमा यहाँ चाहिँ पर्यटन र पर्यटकीय गतिविधिसँग जोडेर कुराकानी गरौँ। यो इलाम भन्ने बित्तिकै कन्याम, कन्याम भएको क्षेत्र सूर्योदय नगरपालिका, नामै पनि आफै सूर्य उदय हुने ठाउँको नामबाट नामाकरण भएको पालिका, अनि यो क्षेत्र चाहिँ नगदे बाली र तपाईँले भन्नुभएको जस्तै चियासँग जोडेर धेरै ठाउँमा परिचित छ।
हजुर,
इलाम भन्ने बित्तिकै चिया, चिया भन्ने बित्तिकै कन्याम, कन्याम भन्ने बित्तिकै सूर्योदय नगरपालिका। यसरी यो पर्यटनसँग जोड्नको लागि अनि आर्थिक उपार्जन पर्यटनसँग बढाउनको लागि चाहिँ पालिकाले के के गर्दैछ?
पालिकाले चाहिँ आवधिक योजना बनाएको छ। यसको दिगो लक्ष्यहरू पनि छ। विशेष गरेर नगरपालिकाले यो चाहिँ दिगो विकासका लक्ष्यहरूलाई चाहिँ स्थानीयकरण गरेको छ र विशेष गरेर अब नगरपालिकाले यो चियाको राजधानी, ब्ल्याक अर्थोडक्स टीको राजधानी पनि हो। यहाँ 50 लाखभन्दा बढी वार्षिक उत्पादन हुन्छ र यसलाई अझ व्यवस्थित बनाउनको निम्ति नगरपालिकाले पहिलो नेपालकै पहिलो tea testing research and promotion centre निर्माण गरेर अहिले नाससँग हामी सहकार्यमा काम गरिरहेका छौँ। नास साथै हाम्रो प्रदेश सरकारसँग पनि हामीले काम गरिरहेका छौँ र अहिले भवनहरू निर्माण भइसकेको छ। त्यस पछाडि यो निर्माण भइसके पछाडि यो कम्प्लिटली सञ्चालनमा आएपछि यसले पर्यटनको प्रवर्धनको निम्ति पनि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसै गरी कृषि त त्यतिकै पनि भइहाल्यो। हाम्रो चाहिँ कृषिलाई अलिक आधुनिकीकरण गर्नुपर्छ, प्राविधिकीकरण गर्नुपर्छ र यसमा औजारहरू बिस्तारै प्रयोग गर्दै जानुपर्छ। तर अब विशेष गरेर जलवायु परिवर्तनको कारणहरूले पारेको असरहरूलाई पनि कसरी मध्यनजर गर्ने भन्ने बारेमा पनि हामी त्यतिकै लागेका छौँ। र सूर्योदय नगरपालिका त्यतिकै पनि धेरै अले चिनेको हुनाले पर्यटकहरूको चाहिँ एकदमै कृषिसँग रिलेटेड छन्। यहाँ चाहिँ यो चियाको थुप्रै ल्यान्डस्केपिङहरू असाध्यै राम्रा छन् र चियाको बगानहरू हेर्नको लागि, चियाका गार्डनहरू हेर्नको लागि थुप्रै पर्यटकहरू आउने गर्छ। र यो इस्कुस भन्ने जुन चाहिँ सब्जी प्रयोग गरिन्छ यहाँ लाखौँ करोडौँको अरबौँको भारतमा एक्सपोर्ट हुने भएको हुनाले त्यसले गर्दा पनि यो ठाउँ असाध्यै प्रसिद्ध पनि छ। लगायत थुप्रै कुराहरू छन्, अलैँची भए, अदुवा भए, आलु भए। अब नगरपालिकाले यो चाहिँ गाईको स्रोत केन्द्र सूर्योदय नगरपालिका त्यसलाई थप व्यवस्थित गरेर गर्नको निम्ति विभिन्न नयाँ प्रविधिहरू भित्राएर त्यस सम्बन्धित काम पनि गरिरहेको हुनाले हामी अब अहिले नगरपालिकाभित्र 333 भन्दा बढी त विभिन्न पालिकाहरूको भ्रमण अवलोकन भ्रमण पनि आइसकेको छ। त्यसले गर्दा पनि यसरी कृषिसँग सम्बन्धित, त्यसै गरी सुशासनसँग सम्बन्धित, अन्य थुप्रैसँग सम्बन्धित भएर पनि हाम्रो पर्यटकहरू चाहिँ बढिरहेको अवस्था छ। भर्खरै पनि हामीले के गर्यौँ भन्दाखेरि
यसमा चाहिँ पर्यटन कर्मीहरूको गुनासो अनि हामीले हेर्दाखेरि पनि देखिएको दृश्य भनेको चाहिँ सूर्योदयमा पुग्ने पर्यटकको संख्या चाहिँ बढ्यो, तर पर्यटकको खर्च दर चाहिँ भएन। अर्थात् सूर्योदय नगरपालिकाभित्र टेकेका पर्यटकहरू चाहिँ थोरै बेर मात्रै बस्ने गरेका मात्रै देखिए। हामीले उदाहरणका रूपमा हेर्ने भने पनि तल झापातिरबाट तराईका क्षेत्रबाट गर्मी छल्नको लागि केही बेर कन्यामा आउने, एउटा दुईटा फोटो खिच्ने, फर्कने गर्ने खालका पर्यटकहरू पनि बढे भन्ने खालको छ। यसलाई अलिक व्यवस्थित गर्नको लागि, पर्यटनलाई अर्थतन्त्रसँग जोड्नको लागि, आर्थिक उपार्जनसँग जोड्नको लागि चाहिँ पालिकाले के गर्दैछ?
धेरै काम गरिसकेका छन्, संरचनाहरू बनाएका छन् होइन। स्थानीय उत्पादनहरूलाई प्राथमिकतामा राखेको छ। जस्तै श्रीअन्तु जाने अहिले लगभग लगभग झनै 1,90,000 भन्दा बढी वार्षिक त्यहाँ बस्ने गर्छन्। त्यो त मैले के मात्रै त्यसको तथ्याङ्क के को मात्रै भने जो मान्छे चाहिँ श्रीअन्तुमा गएर बसेर बिहान सूर्य उदयको अवलोकन गर्न जान्छन् त्यसको सङ्ख्या मात्रै त्यति छन् भने अन्य थुप्रै हामीले चाहिँ भारतीय पर्यटकहरू अहिले आउने क्रम बढेको छ। उहाँहरूले समय अलिकति बस्नु नै हुन्छ उहाँहरू र पहिलाको भन्दा अलिक पृथक छ अहिले। जस्तै पहिला चाहिँ त्यही तपाईँले भन्नुभयो जस्तै झापाबाट आएर अलिकति गर्मी छल्नको लागि आउँथे भने अहिले कन्यामै पनि हेर्नुभयो भने होटेल होमस्टेहरू व्यापक तरिकाले बढिरहेको अवस्था छ। त्यहाँ चाहिँ अलिकति 5 स्टार होटेलहरू पनि बन्ने क्रममा छ। त्यहाँ नबस्ने भइदिएको थियो भने त ती लगानीका तले लगानी नै गर्दैन थियो नि त होइन। त्यसैले गर्दाखेरि अहिले क्रमशः यो पर्यटकहरूको, विशेष गरेर अहिले त आन्तरिक पर्यटकहरूकै हो, आन्तरिक पर्यटकहरूको चाहिँ यहाँ भ्रमण गर्ने र अलिकति समय पनि अब नगरपालिकाले विभिन्न अहिले टिटिडिपी भन्ने चाहिँ जस्तै ट्रेल रुटहरू, टी ट्रेल रुटहरू त निर्माण गरिरहेकै अवस्था छ। त्यसै गरी बन्जी भए, त्यसै गरी अलिकति एडभान्स टाइपको glass bridge with glass deck होइन, त्यस्ता कार्यक्रमहरू पनि आयोजना पनि अगाडि बढाएको छ। तर त्यसरी नै अहिले चाहिँ ठ्याक्कै आउने जाने गर्ने चाहिँ पर्यटकहरू अलिक घट्दो छ। पहिला चाहिँ अलिक बढी बढाएको थियो, बढी नै थियो, अहिले चाहिँ घटेर गएका छन्।
अब अहिले कोशी प्रदेश सरकारले पर्यटन भ्रमण प्रवर्धन वर्ष भनेर 2082लाई घोषणा गरेर विभिन्न कार्यक्रम गरिराखेको छ। त्यसमा पर्यटकीय प्याकेजको महत्त्वपूर्ण गन्तव्य भनेको सूर्योदय नगरपालिका नै हो। विभिन्न कारणले गर्दाखेरि अघि हामीले चर्चा गर्यौं। यो प्रवर्धनात्मक वर्षलाई जोड्नको लागि चाहिँ कोशी प्रदेश सरकार र सूर्योदय नगरपालिका बीच चाहिँ के खालका तालमेल भएका छन्, के कस्ता खालका सहकार्य भएका छन्? यो पर्यटन प्रवर्धन वर्षमा सूर्योदय नगरपालिकाको भूमिका के हुन्छ?
अब ठ्याक्कै यो कोशी प्रदेशको घुम्न लायकका ठाउँ त धेरै छन् होइन। कोशी टप्पुहरू भए, धार्मिक पर्यटकहरूको लागि माथि ताप्लेजुङमा के छन् भने मन्दिर छन्, होइन, त्यसै गरी रोङमा अर्को मन्दिर छ, त्यसै गरी खोटाङमा अर्को मन्दिरहरू छन्, त्यसै गरी अन्य रमणीय ठाउँहरू छन्, गुराँसका फुलहरू फुलेका थुप्रै रमणीय ठाउँहरू देख्न सकिन्छ। तर के छ भन्दाखेरि अहिले हामीले चाहिँ के छलफल गरेका थियौँ भने प्रदेश सरकारसँग अहिले के गरौँ भन्दाखेरि 37वटा पालिकाहरूमध्ये उपयुक्त ठाउँहरू कहाँ हो र कसरी जान सक्छन्, त्यो ठाउँमा जान सक्ने अवस्थाहरू के के छन्, जस्तै पर्यटकहरू त्यहाँ ठाउँ पुग्नका लागि तत्कालै जान सक्छ कि सक्दैन, त्यसको क्याटेगोराइज गरौँ, क्याटेगोराइज गरेर त्यसको प्रचार प्रसार गरौँ। त्यति मात्र होइन, हामीसँग हस्पिटालिटी जुन चाहिँ कुराहरूमा अनि हामी कमजोर छौँ, हामीसँग राम्रा कुकहरू छैन, हामीसँग हाउसकिपिङका चाहिँ के त भन्दाखेरि स्टाफहरू राम्रो बनिसकेको छैन। त्यसै गरी अरू थुप्रै त्यस्ता समस्याहरू पनि छ, त्यसको पनि के गरौँ भन्दाखेरि पहिचान गरौँ, पहिचान गरेर तालिम दिने काम गरौँ। त्यसै गरी सूचना केन्द्रहरू निर्माण गरौँ, जसले गर्दाखेरि अरू थुप्रै अहिले कोडिङ QR कोडहरू प्रयोग गरौँ सीमाका ठाउँहरूमा। अनि अलिकति यो चाहिँ के गरौँ भन्दाखेरि यो अहिले हस्पिटालिटीको क्षेत्रमा जसरी अलिकति कस्तो छन् भन्दाखेरि हामी कमी समस्याहरू छन् हामी बिचमा, त्यसलाई पनि सुधार गरेर जाउँ भनेर हामीले भनिरहेका छौँ। अब उहाँहरूसँग छलफल भइरहेकै छ, तर कङ्क्रिट डिसिजन भनेको आइसकेको छैन। अब फेरि बस्ने भनेर हामी उहाँहरूसँग थप छलफल गर्नका लागि तयार छौँ र उहाँहरूले मिलाउँदै हुनुहुन्छ।
आशावादी रहौँ, पर्यटन प्रवर्धन गर्नको लागि सूर्योदय नगरपालिकासँग उच्चतम सहकार्य होस् प्रदेश सरकारको, अनि धेरैभन्दा धेरै पर्यटकहरू इलाम फिक्कल सूर्योदय नगरपालिकाभित्र भित्राउन्। अब अर्को प्रसङ्ग चाहिँ शैक्षिक अवस्थामा, शैक्षिक स्तरमा यो पालिकाको उपस्थिति कस्तो छ, कसरी शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढेको छ?
मेरो दोस्रो कार्यकाल हो होइन। 2074मा म आइरहँदाखेरि संस्थागत विद्यालयमा जाने विद्यार्थीको सङ्ख्या 60% थियो। पछि हामीले यसलाई घटाएर 40%मा झार्यौँ। सामुदायिक विद्यालयमा जाने विद्यार्थीहरूको चाहिँ सङ्ख्या चाहिँ 60 बनायौँ र त्यति मात्र होइन, नगरपालिकाले प्रदेश हाम्रो चाहिँ जुन चाहिँ बजेटिङको हिसाब र प्रतिशतको हिसाबले नगरपालिकाले कोशी प्रदेशको सबैभन्दा धेरै बजेट शिक्षामा छुट्यायो। प्रत्येक स्कुलमा हाम्रो चाहिँ कम्प्युटरको एक्सेसहरू छन्। प्रत्येक चाहिँ विद्यालयहरूमा सामुदायिक 1 देखि 5 सम्मका अथवा 10 12 सम्मका विद्यालयहरूमा हामीले ल्याबको व्यवस्थापन गरेका छौँ। अनलाइन सिस्टमहरू छ सबै। 12 महिना 12 कार्यक्रम, महिलाहरूलाई चाहिँ नगरको इच्छा महिलालाई शिक्षा भन्ने कार्यक्रमहरू अगाडि बढाएको छौँ। विज्ञान र प्रविधिहरूको कुराहरू अगाडि बढाएका छौँ। हुँदाहुँदै पनि सङ्घीय सरकारको कमजोरीको कारण जुन चाहिँ शिक्षा ऐन, सङ्घीय शिक्षा ऐन समयमा आउन नसकेको कारणले गर्दाखेरि अहिलेका आन्दोलनहरू चाहिँ भयो, जुन चाहिँ शिक्षकहरूको आन्दोलनको कारणले गर्दा अहिले समस्याहरू भएको देखिन्छ। र अहिले जुन प्रकारले विद्यार्थीहरूको भर्ना गर्ने समयमा र गरिब जहाँ चाहिँ गरिब किसान र श्रमिकका छोराछोरी पढ्ने विद्यालयहरूमा चाहिँ यो प्रकारले गतिविधि, शिक्षाको गतिविधि नहुनु भनेको चाहिँ यसको चाहिँ एकदमै त्यसले समस्या खडा गर्छ, यसले दिगो चाहिँ असर गर्दछ, हाम्रो यो बुझाइ छ। तर पनि नगरपालिकाले शिक्षाको क्षेत्रमा जुन लगानी गरेको छ र हामीले विभिन्न सङ्घ संस्थाको चाहिँ यो एसेसमेन्ट गरेको एसेसमेन्टहरूमा, त्यसै गरी उहाँहरूले गर्नुभएका छलफलहरूमा र प्रदेशसँगै पनि सहकार्य गर्ने क्रममा चाहिँ नगरपालिका शिक्षाको क्षेत्रमा उत्कृष्टै रहेको छ।
अब स्वास्थ्य अवस्था र स्वास्थ्यमा नागरिकको पहुँच बढाउनको लागि के के गर्दै हुनुहुन्छ?
अब हामीले नगरपालिकाले त अब विशेष गरेर सङ्घीय सङ्घ प्रदेश र स्थानीय तहको बिचमा सहकार्य गर्यो भने हामी स्वास्थ्यको क्षेत्रमा उत्कृष्ट हुन्छौँ र हाम्रो दिगो लक्ष्यका निम्ति जुन चाहिँ SDG 3 अनुसार काम गर्नुपर्ने हो, त्यही अनुसार हामी काम गरेका छौँ। हाम्रो लक्ष्यहरू पुरा हुन्छ भन्ने छ। जस्तै साधारण कुरा गर्दाखेरि जस्तै इन्सुरेन्सका कुरा, अहिले इन्सुरेन्सको पैसा चाहिँ के त भन्दाखेरि जति चाहिँ ऊ हो रिइन्बर्समेन्ट गर्नुपर्ने हो, सङ्घीय सरकारले गर्न सकेको छैन। तरै पनि यसो हेर्दाखेरि देशभरिको स्वास्थ्य बिमा गर्ने प्रतिशत एभरेजमा कति छ भनेको सङ्घको चाहिँ 18% छ, तर सूर्य नगरपालिकाको 58% छ। र हामीले जस्तै लजिस्टिकहरू सबै कुरा चाहिँ अनलाइन सिस्टममा गरेका छौँ। 14 वडा हो यहाँ, 14 वडाबाट चाहिँ हामीले सबै आधारभूत के त स्वास्थ्य सेवाहरू दिने कुरालाई कन्जुसाइ गरेका छैनौँ। कोही पनि पहिलाका जस्ता कोही पनि व्यक्तिहरू, कोही पनि सेवाग्राहीहरू मैले यो औषधि पाइनँ, यो पहिले मैले पाउनु पर्ने थियो, प्राप्त भएन भनेर फर्किनु पर्ने अवस्था हामीले त्यसको टोटली अन्त्य गरेका छौँ। बरुभन्दा ठुल्ठुलो सहरहरूमा, ठुल्ठुलो महानगरपालिकाहरूमा त्यसरी फर्केको कहिलेकाहीँ सूचनाहरू अथवा समाचारहरू सुन्न पाइन्छ, तर हामीले चाहिँ त्यसलाई चाहिँ एकदम व्यवस्थित गरेका छौँ।
अब पूर्वाधार विकासलाई चाहिँ मुख्य रूपमा सडकसँग जोडिन्छ। हुन त सूर्योदय नगरपालिकाको धेरै भागमा मेची राजमार्ग रहेको भएकाले गर्दाखेरि पनि सडक सञ्जालसँग मजबुत राम्रो सम्बन्ध छ भन्ने गरिन्छ। त्यसमा पनि फिक्कल बजार सबैभन्दा पुरानो बजार भएको कारणले अनि भारतीय सीमाको नजिक भएको कारणले गर्दाखेरि पनि यहाँ व्यापारिक कारोबारहरू अलिकति बढी हुने र व्यापारिक हबको रूपमा विकास भएको देखिन्छ। तथापि ग्रामीण क्षेत्रसँग सडक सञ्जालमा जोड्नको लागि, सडक सञ्जालको पहुँच पुर्याउनको लागि पालिकाको पहल अनि अहिलेको भइराखेको अवस्था चाहिँ के के छन्?
यसो छ, सूर्योदय नगरपालिका यो सडक सञ्जालको लागि एउटा नमुना नगरपालिका पनि हो भन्दा केही फरक पर्दैन। किनभने सूर्योदय नगरपालिका एउटा पहाडको जिल्ला हो। यो चाहिँ एकदमै महँगो छ यहाँका सडकहरू बनाउन। तराई र उपत्यकाहरूमा 1 किलोमिटर बाटो निर्माण गर्न, पक्की सडक बनाउन झनै 2 करोडको हाराहारीमा हुन्छ भने यहाँ सूर्योदय नगरपालिका जस्ता पहाडी क्षेत्रमा कहिले कुनै कुनै ठाउँमा ठाउँ हेरेर 6 करोडसम्म 1 किलोमिटर बाटो निर्माण गर्नको लागि बजेटको आवश्यकता पर्दछ। तर सूर्योदय नगरपालिका त्यस्तो पालिका हो जसले पहिलो पटक के गर्यो भन्दाखेरि देशको देशभरिमै म्युनिसिपालिटी ट्रान्सपोर्टेसन मास्टर प्लान बनायो, एमटीएमपी बनायो र अवधारणा के ल्यायो भन्दाखेरि एक वार्ड एक अल वेदर रोड भन्ने अवधारणा अगाडि बढायो। एक वार्ड एक अल वेदर रोड भने के हो भन्दाखेरि 12 महिना सवारी साधन चलाउन सक्ने खालका बाटो पहिला निर्माण गर्ने। त्यसको लागि प्रत्येक वार्डले आफ्नो बजेट मार्फत एउटा कुनै पनि काम गरे पनि मिनिमम 50 लाख लगाउनै पर्ने भनेपछि हामीले के गर्यौँ भन्दाखेरि एक साना खुद्रे बजेटहरूको चाहिँ अन्त्य गर्यौँ। साना साना बजेटहरूको बजेटका बाटो बनाउने, ट्र्याक खोल्ने कामको पनि अन्त्य गर्यौँ। त्यसै गरी भाका सूर्य नगरपालिकामा 2074 सालमा चाहिँ बाटो टोटल बनाएको झनै 601 वटा थियो भने त्यसलाई घटाएर नगरपालिकाले 300 को हाराहारीमा ल्यायो। त्यस पछाडि एक वार्डमा एउटा मात्रै बाटो बनाउनु पर्छ पहिलो, अनि शाखा बाटो बनाउँदै क्रमिक बनाउँदै जानुपर्छ भनिसकेपछि अहिले हाम्रो 7 वर्ष 8 वर्षको अवधिमा प्रत्येक वार्डमा चाहिँ अब कालोपत्रे बाटो चाहिँ निर्माण यस वर्ष चाहिँ भइसक्नेछ। त्यसले गर्दाखेरि हाम्रो सबै वार्डमा चाहिँ कालोपत्रे बाटोको एक्सेस छ भनेर म तपाईँलाई भन्न चाहन्छु।
अब यो भारतीय सीमासँग नजिक भएको कारणले गर्दा अनि भारत जाने एउटा चाहिँ द्वार पनि यही पालिका क्षेत्रभित्र भएकोले गर्दाखेरि छिमेकीसँगको सम्बन्ध अनि त्यसले चाहिँ पालिकालाई पुग्ने फाइदाहरू कस्ता के हुँदा रहेछन्, तपाईँले कसरी महसुस गर्नुभएको छ?
यसका थुप्रै चुनौतीहरू पनि छ, अब फाइदाहरू पनि छ। जस्तै कहिले कहिले बोर्डरमा बसिसके पछाडि सीमाका विवादहरू आउँछन्। सीमाका विवाद भएपछि अलिकति भले ठुलो देशका अलिकति देशका कर्मचारी लगायत त्यस सीमामा बस्नेहरू अलिकति के हुन्छन् भन्दाखेरि टेक्निकल्ली एडभान्स नै हुन्छन्। त्यसै गरी अलिकति भाषाका कुराहरू आए, थुप्रै कुराहरू छन्। अब तिनीहरूसँग ट्याकल गर्नुपर्ने हुन्छ। अहिले त अब तत्कालै त छैन समस्याहरू, तर सुरु सुरुमा निकै समस्याहरू आए, त्यो समाधान गर्दै गइयो। त्यस अर्को कुरा चाहिँ अब बजारको कुरा हो। भारत विशाल चाहिँ जनसङ्ख्या भएको ठाउँ भएको हुनाले अलिकति हाम्रो नगरपालिकादेखि तल सिलगढी छ, सिलगढीदेखि तल कलकत्ता छ, दार्जिलिङ छ। यहाँ उत्पादन भएका वस्तुहरू सहज तरिकाले भारतमा पठाउन पनि सकिन्छ। तर त्यसको लागि के छ भन्दाखेरि केही अवरोधहरू पनि छन्। त्यो अवरोधहरूको बारेमा चाहिँ नेपाल सरकारले केही हदसम्म काम गरिरहेको पनि छ र गर्न थुप्रै बाँकी पनि छ। यदि नेपाल सरकारले अलिकति सिरियसली यसप्रति ध्यान दिने हो भने भविष्य पनि निकै राम्रो देखिन्छ बोर्डरमा।
बोर्डरमा चाहिँ के कस्ता सावधानी अपनाउनु पर्ला? जस्तै अहिले त भारत पाकिस्तानको द्वन्द्वले गर्दा नेपालमा पनि असर पर्छ भन्ने खालको विश्लेषण भएको छ, सुरक्षा परिषदको बैठकमा पनि यी उठेका छन्।
यस्तै हो। त्यो पहिला बङ्गलादेशमा चाहिँ आन्दोलन भयो, ठुलो आन्दोलन भयो। त्यति बेला चाहिँ माथिबाट सीमाबाट चाहिँ विभिन्न चाहिँ बङ्गलादेशीहरू भित्र छिर्छ कि भन्ने, अब अहिले आएर चाहिँ अब खुल्ला बोर्डर भएको हुनाले अन्य केही समस्याहरू पनि आइहाल्छ कि भन्ने। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तै विभिन्न प्रकारका सङ्कटहरू आइपर्दाखेरि, जस्तै कोभिडको बेलामा निकै ठुलो सङ्कट आयो होइन, हेजर्टहरूको कारणले गर्दाखेरि भारतमा बस्नेहरू नेपाली लगायत अन्य विभिन्न सहज तरिकाले छिर्ने, त्यसले गर्दाखेरि त्यो त्यस्ता प्रकारका चाहिँ अन्य सङ्कटहरू तुरुन्त बोर्डरका ठाउँहरूमा पर्न सक्ने हुन्छ। त्यसैको लागि पनि नगरपालिकाले अहिले के गरेको छ भने सङ्घीय सरकारसँग मिलेर हामीले चेकपोस्टहरू, हेल्थ चेकपोस्टहरू पनि निर्माण गरेका छौँ र सबैको डाटाहरू लिने काम पनि अहिले नगरपालिकाले गरेको छ बोर्डरमा चाहिँ।
अब अहिले पछिल्लो समय उठेको एउटा विषय भनेको जनप्रतिनिधिप्रति अर्थात् नेताहरूप्रति एकै शब्दमा भन्दाखेरि जनताको आक्रोश धेरै बढ्यो भन्ने खालको गुनासो छ। तपाईँले यो गुनासोलाई चाहिँ कसरी लिनुहुन्छ? खासमा जनताले जनप्रतिनिधिसँग गुनासो गर्नुपर्ने अवस्था किन आउँदो रहेछ?
स्वाभाविकै हो नि।
त्यो गुनासो गर्नु भनेको जहाँ चाहिँ प्रणाली हुँदैन, जहाँ सिस्टम हुँदैन, सिस्टम नभएका देशहरूमा गुनासोहरू आउँछन् हेर्नु। तर हामीले के गर्नुपर्छ भनेको त्यो सिस्टम प्रणालीलाई व्यवस्थापन गर्नको लागि हामी लाग्नु पर्यो नि त। अब त्यो सिस्टम प्रणालीलाई व्यवस्थापन गर्न नसक्नु नै अहिलेको जनताको आक्रोश नेताहरूप्रति हो। र अर्को चाहिँ के छन् भन्दाखेरि यहाँ चाहिँ बढी नेपोटिजम भए, भ्रष्टाचार भए अनि देखिने खालका भ्रष्टाचारहरू थुप्रै भए, ती त्यस्ता त्यस्ता कारणले गर्दा पनि छन्। तर अब मैले चाहिँ मेरो उदाहरण चाहिँ के दिन्छु भन्दाखेरि सूर्योदय नगरपालिकामा हामीले न त कार्यपालिकाको बैठक लुकाउँछौँ न त केही निर्णय हाम्रो निर्णयहरू लुकाउँछौँ, सबै लाइभ छ। हाम्रो प्रत्येक चाहिँ नगरपालिकाको बैठकहरू लाइभ हेर्न सकिन्छ। यो नेपालभरि नै सबैभन्दा पहिला लाइभ हुनुपर्छ, बैठकहरू लाइभ हुनुपर्छ भनेर सुरुवात गर्ने म र आजसम्म कुनै पनि कार्यपालिकाको बैठक मैले बिना लाइभ गरेको छैन र सबै अनलाइन छ। हाम्रो चाहिँ पेपरलेस बैठक हो र जति धेरै चाहिँ हामीले चाहिँ सिस्टममा लान सकियो, जति धेरै चाहिँ यो प्रविधिहरूलाई प्रयोग गर्न सकियो, भ्रष्टाचारहरू पनि कम हुँदै जान्छ। नगरपालिकाको तपाईँको निरन्तर अहिले के छ भन्दाखेरि जुन चाहिँ बेरुजु भन्छ, बेरुजु भनेको नगरपालिकाले गरेको भ्रष्टाचार वा अनियमितताको हेर्ने ऐना हो। कस्तो छ भन्दाखेरि कुनै पालिकाले कस्तो गरेको छ, उसले उसको चाहिँ कस्तो पर्फर्मेन्सहरू कस्तो छ हेर्ने भनेको सबैभन्दा पहिला उसको बेरुजु हो। यो सूर्योदय नगरपालिकाको बेरुजु लगभग लगभग जिरोको हाराहारीमा रहेको छ। यसले गर्दा पनि नगरपालिकाले गरेका कामहरू सक्दो हामीले कोसिस गरेका छौँ, राम्रो गर्न कोसिस गरेका छौँ, प्रणालीमा लाने कोसिस गरेका छौँ। हाम्रो जनता र उसको बिचमा के छन् भन्दाखेरि राम्रो सम्बन्ध छ। अब 100% चाहिँ जनतालाई सेटिस्फ्याक्सन गर्न दिन सक्छु, सन्तुष्टि दिन सक्छु भन्ने हामीसँग त्यो भ्रम चाहिँ छैन, त्यो भ्रम हामी राख्दैनौँ पनि। तर मलाई के लाग्छ भन्दाखेरि हाम्रो पर्फर्मेन्सको आधारमा पब्लिकको साथ रहेकै छ, त्यति धेरै चाहिँ आक्रोश छैन भन्ने विभिन्न सरकारवालाहरूबाट प्राप्त भएको।
तुलनात्मक रूपमा पनि तपाईँ दुईटा कार्यकालको मेयर, एउटा सूर्योदयवासी, समग्र इलामवासीले विश्वास गरेको एउटा राजनीतिक नेतृत्व तहमा रहेको व्यक्ति पनि, तपाईँले आफू उम्मेद्वार रहँदै गर्दाखेरि चाहिँ जनतासँग गरेका प्रतिबद्धता, तपाईँले गरेका बाचाहरू अनि यता मेयर भइसकेपछि, निर्वाचित भइसकेपछि कति पुरा गर्न सक्नुभयो, कतिमा चुनौती आयो, तपाईँको कार्यकाललाई संक्षिप्त रूपमा सम्झिनु न।
हजुर, दस्तावेजहरू अब सबैको हुन्छ होइन। दस्तावेजहरूलाई मैले छाने, हेरेँ, बुझेँ र कुन दस्तावेज अनुसार अथवा चाहिँ यो चुनावी माहौलमा गइरहँदाखेरि विभिन्न पार्टीहरूले निकालेका के भन्छ भन्दाखेरि मेनिफेस्टोहरू भए होइन, त्यसलाई मैले चाहिँ फेरि स्थानीयमा गर्दाखेरि नगरपालिकाले गर्न सक्ने र हाम्रो कानुनले व्यवस्था गर्न सक्ने कुराहरूलाई मात्रै अगाडि बढाएको हुनाले पनि हामीलाई गर्न सहज भयो। के के एकाध कुराहरू चाहिँ अझै पनि हामीलाई चुनौती छ, जस्तै चियाका विषयमा निकै गाँजिएको समस्या भयो। अब यहाँ चाहिँ यति धेरै चाहिँ चिया कृषकहरू हुनुहुन्छ कि फ्याक्ट्रीहरू पनि 60-65 वटा भन्दा बढी रहेको छ। भारतीय व्यवसायले पनि यहाँ चाहिँ चिया फ्याक्ट्री खोलेर व्यवसायहरू भारतमै बस्नुहुन्छ। त्यसले गर्दाखेरि यो जुन चाहिँ किसान भए, त्यस पछाडि व्यवसायहरू भयो, यो त्यसै गरी नगरपालिकाहरूको बिचको त्रिपक्षीय जुन चाहिँ सम्बन्धहरू छलफल वार्ता गरेर निष्कर्ष निकाल्ने, सङ्घीय सरकारले अन्तर्राष्ट्रिय बजारमा हेर्नुपर्ने कुराहरू आदि इत्यादिको कारणले गर्दाखेरि केही समस्याहरू छन्, समस्या नभएका होइन। त्यसै गरी कहिले कहिले समस्याहरूको के आउन सक्छन् भन्दाखेरि लम्की स्किन आयो, लम्की स्किनको कारणले गर्दाखेरि किसानहरूमा समस्या आए। हामीसँग तपाईँको चाहिँ नेपाल सरकारले यो नेपालमा चाहिँ एफएमटी फुट माउथ डिजिज भन्छ, खोरेत मुक्त नगरपालिका अथवा देश बनाउनु पर्छ, मुलुक बनाउनु पर्छ भनेर नेताहरूले कहिले नसोचिदिएको हुनाले अहिले किसानहरूले ठुलो समस्या भोग्नु परिरहेको अवस्था छ। यस्ता थुप्रै समस्याहरू पनि छन्। तब त्यो चाहिँ एकल प्रयासले भन्दा पनि सामूहिक प्रयासले गर्ने कुराहरूमा चाहिँ हामी अलिकति चुकेका छौँ।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
Thank you, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सूर्योदय नगरपालिकाका मेयर रणबहादुर राई। हवस् त, कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभोर अधिकारीसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।